जब सर्पले टोकिसकेपछि हामीले घरमा पोटास पानी साबुनले धोएर टाइम वेस्ट गर्नुहुन्न, सर्प खोज्नतिर लाग्नुहुन्न, जति सक्दो चाँडो अस्पताल लानु पर्यो र लाने क्रममा बिरामीलाई तातो बनाएर लाने होस भएसम्म। यदि बेहोसै भयो भने चाहिँ हामीले के भन्छौँ त्यसलाई भने सक भन्छौँ। सक ट्रिटमेन्ट गर्नुपर्छ, जुन हाइपोभोलेमिक सकको सेम सिम्टम आउँछ। यदि सर्पले टोकेपछि हाम्रो के हुन्छ, ब्लड ओभरफ्लो हुन पाउँदैन र ब्लडको कमीले गर्दा बिरामीमा सक कन्डिसन देखा पर्छ। र यसलाई चाहिँ हामीले के गर्नुपर्छ, बिरामी यदि बेहोस भयो भने अस्पताल लाने क्रममा पनि हामीले बिरामीलाई चाहिँ सुताउने र हल्का खुट्टालाई चाहिँ माथि हल्का उठाइदिने र तातो बनाएर लिएर जाने, ओढ्नी ओढाएर। र तातो बनाउँदा हामीले व्यक्तिलाई 1 घन्टा बाँच्थ्यो भने उसलाई अरू 2 घन्टा बचाउन सक्छ।
तर हामी त कोही व्यक्ति बेहोस भयो भने हतपत पानी खुवाउन थाल्छौँ।
हजुर, त्यही गलत छ नि। हजुर, केही पनि या पोटास पानीले धोएर बस्छौँ या साबुन पानीले
ऊ बेहोस छ भने पानी खुवाउनुपर्छ भन्ने मान्यता हुन्छ।
पानी, हजुर, यो यही नै मैले जोडी फेरि हजुरले कुनै पनि दुर्घटनामा कुनै पनि बिरामीले पानी खुवाउनु हुँदैन यदि बेहोसमा छ भने चाहिँ। तर होसमा छ भने यस्तो कुनै अहिलेसम्म कुनै पनि बिरामी छैन कि जुन पानी खुवाउन नहुने भनिन्छ। मैले पनि चाहन्छु कुनै समयमा डाक्टर साहबहरूसँग यो विषयमा सल्लाह गर्न। मैले कुनै पनि अन्तर्राष्ट्रिय लेभलको कोर्समा सर्पको टोकाइमा यदि व्यक्ति होसमा छ भने पानी खुवाउनु हुँदैन भनेर मैले काहीँ पनि देखेको छैन।
तर
हाम्रो देशमा भनिन्छ होइन। म त्यो सोध्न चाहन्छु उहाँहरूलाई कहाँबाट रहेछ यो होइन। तर यस्ता घटनाहरू जब यदि व्यक्ति पानी निल्न सक्छ भने आजसम्म कुनै पनि यस्तो बिरामी छैन जुन पानी खुवाउनु हुँदैन। तर निल्न सक्नु पर्यो, बिरामीले होसमा हुनु पर्यो।